नहुने कुरा भन्छ भने त कहाँ म यस भन्छु त। अब तपाईँले यहाँ कमिसन खाउँ मिलाएर घुस खाउँ भन्नु थाल्नुभयो भने त म तपाईँलाई कुटिहाल्छु नि अहिले नै। मेरो नेचर चाहिँ के छ भन्दाखेरि म झुटो बोल्दिनँ, रुखो बोल्छु है। रुखो चाहिँ रुखो छु म, मलाई थाहा छ त्यो। तर मेरो नेचरै त्यही हो क्या, होइन, मेरो स्वभावै त्यही हो। अब नुनको स्वभाव कस्तो हुन्छ त, गुलियो नुन चाट्दा गुलियो होस् भन्ने त्यो मान्छेले आशै नगर्नु क्या, होइन। सल्ट भन्ने बित्तिकै सल्टी हुनु पऱ्यो नि त, नुनिलै हुनु पऱ्यो। सुगर भन्ने बित्तिकै चाहिँ गुलियो हुनु पऱ्यो। अब धेरै विरोधी के हुन्छ, स्टेटस धेरै लेख्यो भन्ने आउँछ, होइन, मेरो गल्ती त्यति अरे। तर त्यो स्टेटसमा के लेख्यो त, झुटो कुरा लेख्यो या साँचो कुरा लेख्यो? देशको माया लाग्नेलाई मान्छेको माया लागि नै हाल्छ हेर्नुहोस्, किनभने देश भनेको ढुङ्गा र माटो मात्रै त होइन, होइन, त्यो भूगोलभित्र बसोबास गर्ने मानिस पनि त हो, शत्रु नै हो, होइन। एकदम दिनरात विरोध गर्ने, मेरो खेदो खन्ने मान्छे भए पनि मैले देशलाई माया गर्छु भन्ने यदि मलाई लाग्छ भने, होइन, म तपाईँको पनि शान्ति सुरक्षाको लागि वरि गर्नुपर्छ मैले।
धेरैजनाको प्रश्न एउटा यो आउँछ, तपाईँले अहिले भन्नु पनि भयो धेरै स्ट्याटस हाल्छ भनेर विरोध गर्छ भनेर, धेरै स्ट्याटस चाहिँ हजुरको किन आउँछ, यो पनि खुलाइदिनुहोस् न त।
अब यस्तो छ, स्टेटस धेरै किन आउँछ भन्दाखेरि म बढी चिन्तित छु देशको बारेमा, होइन। मेरो स्टेटसमा के छ र त्यस्तो, होइन, मैले देशकै बारेमा मात्रै त लेखिरहेको हुन्छु। बालेनजीको बारेमा चाहिँ त उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँभित्र लुकेर बस्नुहुन्छ, होइन। म ओपन छु, we are two different, way different, आकाश र धरती बिचको फरक जस्तो हो। म ओपन छु हेर्नुहोस् है, मलाई केही पनि लुकाउनु छैन क्या जीवनमा, होइन। मैले भनेको छु मेरो टोइलेट र बाथरुम बाहेक अरू ठाउँतिर चारैतिर हजारवटा क्यामेरा जोडिदिनु। अनि पर गएर मैले त्यत्रो तपाईँको जाँदाखेरि नि फोन गरेँ हो उहाँलाई, बाटोमा पनि उठाउनु पनि भएन, सधैँ त उठाउनुहुन्थ्यो, आउनु, अनि त्यो भयो।
बालेनजीलाई गर्नुभएको थियो फोन।
अनि भोलिको दिनमा पनि छैन। अनि युथमा एक खालको चाहिँ नि आक्रोश धेरै भयो क्या, होइन। अब युथले चाहिँ तपाईँको बालेनजीलाई भनेको बालेन नआउने, नआएपछि अर्को साम्पाङ सेकेन्डमा होइन, त्यो ऊ पनि अब होइन सुशीला भन्ने आयो, सुशीलाले चाहिँ बालेनजीले चाहिँ सपोर्ट गरेको भन्ने आइसकेपछि त कुटाकुट भएन त नि त्यहाँ। कुलमान घिसिङलाई के गर्ने, सुन्दु पुरोहितलाई ल्याउने कुरा, महावीर पुनलाई लाने कुरा, सबै कुरा उहाँहरूले डिजाइन गरिसक्नु भएको छ। के अरे देशमा चाहिँ नि बालेन चाहिँ सबभन्दा ठुलो इन्फ्लुएन्सर भन्छ कि, तर खासमा उहाँभन्दा ठुलो इन्फ्लुएन्सर चाहिँ म जस्तो लाग्छ। हप्तामा 6 दिन हुन्छ, ए पाँच के अरे 7 दिन हुन्छ, 6 दिन पेटको लागि गर्नु, एक दिन देशको लागि गर्नु। श्रम भनेको पेटको लागि गर्ने हो, श्रमदान भनेको देशको लागि गर्ने हो, होइन। त्यो पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो। जहाँ उभिनु भएको छ त्यो माटो तपाईँको हो, होइन। त्यो माटोमा तपाईँको कति थोपा पसिना बगाउनु हो भनेर सोधिसकेपछि मान्छे क्युरियस हुँदै जाँदो रहेछ क्या। What you ask me in fact. हामी जान्छौँ शनिबार त कहिले आउँछ, श्रमबार हो त्यो फेरि मेरो, होइन। मेरो क्यालेन्डरमा आइतबार श्रम शिक्षाबार हो, जुन दिन म विद्यालयमा गएर श्रमदानको, श्रमको बारेमा विद्यार्थीहरूलाई पढाउँछु। देशको नेतृत्व अरू कसैले लिन नमानेको बेलामा, डराएर लुकिराखेको बेलामा के सबै डराउने नि त। अब ठ्याङ्की ठ्याङ गोली चलेको छ, कर्फ्यू लागिरहेछ भने कोही जान्छ, विचार गर्नु न है। अल the way यहाँदेखि तपाईँको चाहिँ काठमाडौँसम्म गएँ, बाटोमा कुनै गाडी भेटिएन, सबै मान्छे डराएर घरभित्र लुकिराखेको बेलामा काठमाडौँ गएँ र नेतृत्व लिन्छु पनि भनेको थिएँ। तर अब मैले भनेअनुसारै सबै कुरा हुन्छ हुनुपर्छ भन्ने नि छैन, ठिक छ। त्यो पनि अमेजिङै थियो र इनकेस मैले नेतृत्व पाएको भए फेरि अमेजिङली काम पनि गर्थेँ जस्तो लाग्छ।